बिहामा बोलाउने हो पक्का होला। रक्सी कुन कुन खानु भने मुमा? ए खै त अन्त यो त खतम रहेछ अहिले, हावा पाउँदैछ नि गर्मी।
कसरी खान्छ? यस्तोमै खान्छस् नङले?
रातो बत्ती बालेर ओह्रालो गयो इसलिए घमन।
यस, किसी को नहीं देखा।
हेलो एन्ड नमस्ते फ्याबुलो टाइस्तीले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। यता एन्ट्री गरौँ पार्टीको।
नमस्ते सबैजनालाई। नमस्कार, गुड मर्निङ।
नमस्कार, गुड मर्निङ। आज मुमाको बडीबाट एउटा सामान निकालेर फ्याँक्दैछ हामी। के फ्याँक्दैछ भनिदिनुहोस्।
कुहिएको दाँत।
दाँत, कुहेको दाँत फ्याँक्ने सिनमा छ हो। बुवा गएछ, बुवाले चाहिँ निनीले लिएर जानुभएको छ यहाँ कालिम्पोङ बस स्ट्यान्ड होइन, त्यहाँबाट चाहिँ चढाएर पठाउनुहुन्छ नि त। ए कालिम्पोङ बस स्ट्यान्ड होइन, त्यो जिपी स्ट्यान्ड हो, त्यहाँबाट कालिम्पोङ जानुहुन्छ।
भगतदिनलाई बस भनेको मान्दैन, उसको काम छ अरे।
भगत बस्नु न भोलि जाउँ भनेको मान्नु भएन नि त होइन, काम छ अरे। अनि म्यारी पनि आइसकेको छ, त्यसलाई गरम के अरे घरमा एकदमै बेसी गरम भयो अरे हो, अनि आएर सुतिरहेको छ, हिँड्न भनेको मान्दैन। आनन्द लोक आगे बैठ जा मैं पक्का।
हाँ यस, हाँ
ठीक है sir, thank you very much. कितना रुपये लेगा?
अरे दे देना जो है दे।
जो है वही देंगे, 15 रुपये 3 हाथ में।
हाँ हाँ 15 रुपये दीजिएगा बस, खुश हो रहेगा तो ठीक है, 15 ही।
हाँ बस ओके। कालिम्पोङ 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 कालिम्पोङ
कालिम्पोङ कालिम्पोङ।
गाडी।
गाडी पाएको छैन, आएको छैन, आउँदैछ अरे।
बाई बाई, राम्रोसँग पुगेर फोन गर्नु ल। फोन
भाइ निनी ल ढोक भेटौँला। तपाईँ चाहिँ बस्नु चाहिँ किन नमानेको?
जाउँ जाउँ।
निनी निनी किन नबस्नु भएको? अन्त हाई हेलो केही छैन।
हो त नि, पुगेर गर्नु न।
चलो।
यस
भइहाल्यो ल। नमस्कार, गुड मर्निङ। गोर्खे छोरी चाहिँ बस्दा टोटोमा दिँदैछ मैले।
यस।
नमस्कार है, हामी आज सिलगढीमा छौँ, डक्टर देखाउनु जाँदैछौँ। तपाईँहरू सबै राम्रै होला र खुसी लाग्यो तपाईँहरू।
बेलुका रक्सी खाएर हामी पनि राम्रै छ भन्नु नि।
रक्सी त खाएर राम्रो छ त, फ्रेस Fresh fresh.
नखाएको भए खत्तम, नखाएको भए खत्तम है। त्यस्तै कुरा। पहिला हामी जाँदैछ आनन्दलोक। आनन्दलोकमा बुवाको स्पेसल डक्टर आउनुहुँदैछ क्यालकाटाबाट, उहाँलाई भेट्ने। क्यालकाटाबाट आउनुहुने डक्टरको नाम के हो?
विष्णु, अरिजित विष्णु।
अभिजित विष्णु सरले चाहिँ बुवाको आज यसो चेकअपहरू गर्नुहुन्छ, के हुन्छ कसो हुन्छ। त्यसपछि बुवाको त्यो दबाईहरू एक दुईवटा कतिवटा चेन्ज हुने, मतलब घटाउने बढाउनेहरू हुन्छ नि त, त्योहरू गर्छ। त्यसपछि चाहिँ मुमाको डेन्टिस्टकोमा जाने हो है। त्यस्तै हो कुराकानी। आजको दिन यसरी नै बित्दै जान्छ। हस्पिटलको चक्कर त्यस्तै हो। अहिले अब गाडी साडी छैन, टोटोमा छ, तर मस्त। आपका नाम क्या है?
अनारुल अनारुल।
हाँ? अनारू। वाह, जो भी है लेकिन बंदा सही है। वो बंदा बता रहा है कि मेरे को अभी हिंदी में बोलेगा हम दोनों, ठीक है?
हाँ हाँ ठीक है ठीक है, ओके।
जिंदगी क्या है थोड़ा बता दीजिए।
कुछ नहीं है, नहीं है,
कुछ नहीं है। पैसा में सोने वाला भी एक ही जगह जाएगा, मिट्टी में सोने वाला भी एक ही जगह जाएगा।
एक ही जगह जाएगा। यस, किसी को नहीं दिखाना बस,
इसलिए घमंड दिखाना नहीं है किसी को, मतलब क्या है, लड़ाना भी नहीं है, है कि नहीं?
नहीं। यस।
मस्त बात किया यार, मजा लगा। हल्का रेड लाइटको सिन भयो, अब एकछिन वेट गरौँ है। Thank you very much. हामी चाहिँ आइपुग्यो है आनन्दलोकै ज्याममै हो। 50 पाए पनि छ्याप्पै ब्याक। आनन्दलोकबाट निक्लिँदैछ हामी। अब हामी जाँदैछ लायन्स क्लब। त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ 2-3 बोतल खुन डोनेट गर्नुपर्ने भयो बुवाको। खुन ज्यादा बुढोको, अब जवानी बुढोको यस्तो छ कि अब खुन बेसी छ अरे क्या, त्यस्तो जवानीहरू बुवाको खुन बेसी भयो अब सोच्नुहोस्।
जवानी जाने मन भन्ने।
हसिना दिलरुबा है लायन्स क्लबपट्टि है। अब यसमा जाने बुवा है, खुन त है तपाईँको त है।
कोकालाई दिँदा बाँड्दा बाँड्दा भइसक्यो त।
5 लिटर जस्तो निकालिदिउँ होइन आज।
लु चलो चलो।
ल नहीं हो।
अझै गाडी पाएन।
कितना लेगा भाइ लायन्स क्लब? 30 रुपियाँ गोटा। चलो यार,
ज्यादा भाड़ा नहीं लेंगे।
ज़्यादा नहीं लेगा, कम ही लेगा।
हाँ
ठीक है, कम ही लेना, हाँ? पैसा नहीं है, गरीब आदमी है, ठीक है ना?
और ब्लड बैंक तो तराई
हाँ ब्लड बैंक, हाँ चलो। आजको नजारा चाहिँ यस्तै छ सिलागुडीको। आज चाहिँ पर्यो तपाईँको सन्डे हो। अन्त यहाँ छ हाम्रो भाइको फेरि आज एकदम बर्थडे भयो होला आज होइन? के होइन बर्थडे आज तिम्रो?
नहीं।
लायन्स क्लबमा आइपुग्यो हामी, फर्मसमहरू सबै भऱ्यो ओऱ्यो। अनि त्यसपछि फेरि सोध्यो के भएको हजुरको भन्दाखेरि हेमोग्लोबिन बेसी भएको भन्दाखेरि यहाँ चाहिँ लिँदैन अरे ब्लड फेरि हो। अब यहाँबाट कहाँ जानुपर्ने हो थाहा छैन। जाउँ अब टोटो रोकौँ कता। अहिले चाहिँ हामी आइपुग्यो फेरि चेकपोस्टतिर है। बुवाको अब त्यो ब्लड त टाइम छ, जहिले निकाल्दा पनि भइहाल्छ, जहिले भन्दा पनि भरे भोलितिर निकाल्दा भइहाल्छ, टेन्सन छैन। अनि एउटा टोटोलाई हामीले रिजर्भ गरिकन लिएर आएको थियो। हामीले भन्यो माइलस्टोन जानु छ भनेर होइन, ओके भैया चलो भनेर चाहिँ ल्यायो हो। बुढोले यहाँ आएर त उता त जाँदिनँ म भन्यो।
के भन्ने अब, यसरी धोका दियो। हामीले डल्लै रिजर्भ माइलस्टोनको सामान लिएको थियो, अब उसँग कहाँ फाइट परिरहनु होइन, त्यसले गर्दा होस् भनेर अब त्यहाँबाट हिँड्दै आउँदैछ हामी। यो चेकपोस्ट तिमीले पनि पर छोडिदिएको थियो हामीलाई, अब फेरि त्यहाँबाट यतासम्म के अर्को टोटो ल्याउनु भनेर लेफ्ट राइटै गर्दैछौँ हामी। अनि अहिले हामी को माथि माइलस्टोन छेउ आइसकेको छ, मोमाको दाँत निकालेर डाँडा कटाइहाल्नु पर्ने हो क्या है। माइलस्टोन डेन्टिस्टकोमा आइसकेको छ है। अब अलिकति के के गरिदिनुहुन्छ त्यसपछि हेरौँ होइन, त्यो हो। त्यति बेलासम्म चाहिँ एकछिन रिल्याक्स गर्दै गर्ने है। मोमाको दाँत पनि निकालिसक्यो, यी कुल्ला गर्ने पनि दिनुभएको छ हाम्रो प्यारो बहिनीलाई। Thank you very much, bye bye. बिहामा बोलाउने हो पक्का होला नि? ल तिमी राम्रो डक्टर देखाएर जानु ल, बाई बाई। बहिनी ऊ
हुन्छ आन्टी, के प्रब्लम भयो भने फोन गर्नुहोस् ल।
कुद्दै आउँछौ?
आउँछु नि।
अब मुमा चाहिँ बोल्नु भएन अरे, बोल्नु त हुन्छ तर अलिक इसारा गरेर थोक्नु भएन, थोक टिल्नु भएन हो। मुमा कस्तो भयो, अलिक सन्चो भयो अहिले? सन्चो भयो? कहानी त्यस्तै छ है सबैजनाको है। जुत्ता चाहिँ ओभर छ यहाँ, जुत्ता खोलेर जाने सिस्टम छ कि, तर खुट्टा गनाउने छ भने चाहिँ भित्र बस्ने मान्छेहरू ढल्छ नि फेरि। कसै कसै अब मोचाहरू गनाउने छ भने चाहिँ है नगनाउनेहरूको त दामी हुन्छ, गनाउने मान्छे चाहिँ एकजना गएर भित्र बस्यो भने त्यहाँभित्र बस्ने सबैजना बेहोस, त्यस्तो सिन। अब हामी बुवाको ब्लड निकाल्नु जाने हो, त्यसको लागि चाहिँ हामी एकचोटि कहाँ अरे प्रधाननगर हो, प्रधाननगर साइड जान्छ है। अहिले चाहिँ हामी टोटोमा होइन अटोमा जाँदैछ है त, सर र तातो हावा खाँदै डल्लो ऐनामा कस्तो देख्दैछ ढोलोलाई, गरमले रिस उठिरहेको छु उसले। हावा पाउँदैछ नि गर्मी हो, नजारा यस्तै छ। अहिले चाहिँ हामी प्रधान नगर आइपुग्यो। यहाँ चाहिँ रहेछ एउटा ब्लड ब्याङ्क, रोटरी क्लब भनिँदो रहेछ है। अनि एकछिन वेट गरिरहेको छ, मान्छे छैन रहेछ। उमार बुवालाई चाहिँ भित्र हामी एसीमा राखिदिइरहेको छौँ मस्त। हामी चाहिँ यहाँनिर यो के को रुख हो, यो के को रुख हो थाहा भएन होइन, तर बसिरहेको छु। अनि मेरो चाहिँ सिन चाहिँ यस्तै, होटलको वाइफाई काम गर्दैन, हटस्पट फ्याँकिएर चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ उयो गर्दैछु, अपलोड गर्ने कोसिस गर्दैछु। 74% त भइसकेको छ अपलोड, अघि बिहानदेखि ट्राई गरेको थिएँ होइन, हुन्छ हुँदैन यहाँ पनि। अब 74मा आएर चाहिँ अड्किरहेको छ मेरो अपलोड हो, 74 हो। कहानी चाहिँ त्यस्तो छ। अब यहाँ के हुन्छ बुवाको हेरौँ है, मान्छे आएपछि सोधौँ, त्यसपछि के हुन्छ होइन, हेर्दै गरौँ। यस्तै हो चक्कर, हस्पिटलको चक्कर चाहिँ त्यस्तै हुन्छ है।
मयुर होटल किन
20 रुपियाँ गोटा भाडा है।
ल चढ्नु, 20 रुपियाँ गोट्या आगे।
तिमी कहाँ बस्छौ? तिमीलाई सिटै छैन।
यहाँको नि हाम्रो भएन है काम, मान्छे यहाँ चाहिँ अब पर्खिनु पर्ने छ, भरे 4-5 बजीतिर मात्रै आउँछ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ भाइ यो प्यान्ट दुल नै हो क्या?
ना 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 ना, कुछ नहीं होता।
अनि 5 बजीतिर आउँछ अरे। अब हेरौँ भरे भएन 5 बजीतिर आउने, किनकि बाहिर यति साह्रो गर्मी छ हो। अब भएन भने चाहिँ हामी ख्यालेमुखमै गएर बुवाको ब्लड निकाल्छ होइन, कथा चाहिँ त्यही हो। आइ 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 आमामामा, अन्त गर्मी चाहिँ कतिको छ हौ ममा?
गर्मी त नभन्ने भयो,
घाम चाहिँ छैन कि तर गर्मी छ, हावा छैन।
ढुक्क पऱ्यो क्या।
होटलमा आएर अलिकति फ्रेस भयो होइन, अनि मस्त बसिरहेको छ। यो चाहिँ लडीबडी खेल्दैछ, हिजो घर गएर रातभरि सुतेन रहेछ क्या गरमले होइन, भरे उता रुममा सुत्छ, भरे यता रुममा सुत्छ, अब खाना खानु उता गएर। उठ भात खाँदैनस्, अहिले भेट्छु तँलाई, हिँड उठ उठ।
किन घरि यता
यत्रो दमाउँछ यसले कि वाक्कै बनाइसक्यो।
घरि यता घरि
उठ छिटो, लाटा पक्काउनु तेरो म भात खाने यहाँ। ओइ यता हेलो भन्न, ओइ ओइ हेलो भन्न, किन किन हिँड्न? हिजो घर गयो होइन यो आमा भेटेन, आएर रुको रुकै गर्छ हो। हिँड हिँड छिटो आइज आइज, हिँड छिटो भात खाने।
तल
हँ तल होइन हौ, रुममा आइज न उता। हिजो घर गएर आमालाई भेटेन रहेछ कि यसले, अन्त टेन्सन भएर आएको, रुको रुकै गर्छ आमालाई भेटेन भनेर होइन। हिँड्न छिटो हिँड्न हिँड्न महारानी, महारानीले काबु बनाइसक्यो हो मलाई। जिन्दगीमा टेन्सनै मात्रै छ मेरो त आजकल त, के भयो भयो मेरो त क्या, यता गएर डक्टर गरी कता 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 बुवाको त्यस्तै उता त्यस्तो वीरेन्द्र दा बिमार भइरहेको रहेछ फेरि हो, त्यहीँ त्यसै टेन्सन भइरहेको छ मलाई होइन।
आउन लाग्यो घरछु।
हुन्छ नि अब के के टेन्सन लिनुपर्ने, के के झेल्नुपर्ने जिन्दगीमा हो भगवान्। चल न ल खाउँ है खाना।
हाम्रो माताजीले आइसक्रिम लिनु हुँदै रहेछ, एकदम बढिया छ अहिले, सन्चो भयो एकदम।
दाँत दुखेर हत्तु भइरहेछ र त दबाई पेनकिलर खाएर बसेको।
ए हो, डक्टरै दिएको थियो पेनकिलर अघि?
हिजै दिएको।
ए हो, ठिक छ। हाम्रो यहाँ खाना, हामीले रुम पनि चेन्ज गरेर हेर्न सक्नुहुन्छ हजुरहरूले। उताबाट मुमाहरूलाई मैले यो रुममा सिफ्ट गरिदिएँ, उता चाहिँ उयो थियो नि त, मान्छे थियो नि त, अहिले त मान्छे चेकआउट भएर चाहिँ हामीले चेक इन गरेको रुममा।
ओरिजिनल रुममा।
अनि लौरेको लागि राखेको थियो, त्यो रुम पनि क्लिन गरिदिन्छ होइन। हाम्रो लौरे आउँदैछ, लौरे आएपछि अलिकति हाम्रो होस, लौरे आउँदैछ भनेर चाहिँ होस आइसकेको छ हाम्रो भनौँ न निकै नै, किनभने अब पुल एसियन हिँड्नु पाउँछ यताउति, कहाँ कहाँ जानु पऱ्यो भने पनि होइन, त्यस्तै हो। त्यसपछि अब के हुन्छ हेर्ने। अब खाना चाहिँ हामीले सबै यो बाहिरबाट मगाएको हो, किनकि होटल चाहिँ प्योर भेजिटेरियन हो नि त, अनि हामीले फेरि ननभेज मात्रै खान्छ यहाँ प्रायः होइन। मलाई त हुन्छ भेजै मनपर्छ, खास ननभेज खाने यहाँसम्म भेज।
म नन भेज हो, म I'm not veg.
ड्याडीले केही छैन मेरो केही हुँदैन भन्नुहुँदै थियो हो, ड्याडी खत्तम ब्लड निकाल्नु परेर हो। महारानीको लागि चेयर ल्याइदिएको, पधारिए महारानी साहिबा हुन्छ। अब के गर्नु तँलाई हम्काउनु हम्काउनु, खाना खान त म हम्काउँछु। के भएको भन्नु भन्न, अलिकति हाम्रो फ्यामिलीलाई पनि थाहा हुनु पऱ्यो नि त, के भएको भन्न भन्न।
क्या?
आमा भेटेन घरमा म रुएँ भन्न अन्त।
दिदीलाई मात्रै एक्लै भन्छु, कसैलाई भन्नु।
दिदीलाई मात्रै भन्छस् एक्लै, कति बेला भन्छस्?
भात खाएर भन्न।
भात खाएर भन् ल, भात खाएर भनेर चाहिँ फेरि यहाँ ए भात दिइहाल्छु ल। मच्छी भात हो, बुवाले मजाले नै खानुहुँदैछ, मुसी मुसी, यसले पनि मजाले नै हो, दामी। ओके लेखेँ त है त, अब के गर्नु, खाएर म बुवा सबैजना खाए। ओके दालहरू पनि छ, के के छ, माछा ग्रेभी धेरै दामी। ल चले आम्मा स्पाइसी।
दाल हालेर पिरो हुँदैन।
बुवाले चाहिँ भन्नुपर्छ पिक्चर हेर्नु जाउँ न भन्दैछ, जाँड हेर्ने अरे होइन, ढोलोले चाहिँ नजाउँ भन्दैछ होइन। त्यही हो। ए मुमाले चाहिँ अनि खाइसक्नु भएको छ, मुमाको लागि चाहिँ उयो मगाएको थिएँ नि त, खोले खाएर पनि दबाईहरू खाएर आइसक्रिम खाएर अलिकति अथवा हुँदैछ हो।
खोले खोले
आमा कस्तो छ, दामी छ भन्नु
मैले खोले खाएर दही खाएर आइसक्रिम खाएर परे रिल्याक्स भएर बसेँ।
तिनवटा आलु भुजिया पनि छ के हो।
भोक लागेर चम्की चम्की है।
खानापिना खाइसक्यौ? अन्डरपेन्टदेखि के हुन्छ, अन्डरपेन्ट लाउँदैन मान्छेले अन्त।
मेरो कट्टु यस्तो छ।
तेरो यसको कट्टु यस्तै छ भन्दैछ यसले हो, यसको कहानी बतायो ढोलुले हो। ढोलुलाई यसले आमालाई भेट्नु गएको थियो अरे, आमा ड्रिङ्क गरेर सलक्क भइरहेको थियो अरे, त्यत्रो माया गर्छु आमालाई, त्यत्रो पैसाहरू पठाउँछु म होइन भनेर ढुङ्गाले खेदिएर यसलाई। अब घर जाँदैन अरे, के गर्छ अब, बस यतै नदा ल आउँदैछु म। अनि हाम्रो चाहिँ मुनि लौरे आइसकेको छ नि त, लौरेसँग अलिकति भेटघाट गरिहालौँ। गाडी सफा गर्दैछ आएर पनि लौरेको रुमलाई एकदमै हुन्छ नि क्लिन गरेर पनि एकदम मस्त एसी अन गरिराखिदिइरहेको छु हो। आउने साथ लौरे सट्टै बाथरुममा पस्छ, नुहाइधुवाइ गर्छ मस्त, त्यसपछि हामी कहाँ हुन्छ जान्छ। ल जय जप। यस्तो डेन्जर टल्काइदिएको। यहाँ हेर्नुहोस् हाम्रो ऐना पनि फुटेको छ, यो ऐना फुटेको कहानी पनि छ, तर अहिले बताउँदिनँ त्यो पनि, यो पनि दुखाएकै कहानी छ है। माथि मस्त रुमहरू तिम्रो चटक्क बनाएर एसी अन गरिदिइरहेको छु।
मर्ने रहेछ नि, गरमले मर्ने रहेछ।
हाँ गरमले मर्ने रहेछ।
सबैजनालाई नमस्कार, धेरै दिन बाद सबै युट्युब फ्यामिलीहरूलाई के गर्नु अब जो जो हराएको थियो त्यही भएर हामी पनि हराइगएको थियो।
कति दिनको प्याकेज अरे आज सकेको चाहिँ?
जो जो छ त हामी छ, जो जो छैन त हामी कहाँ छ।
हात त मिलाउन अन्त
मैला छ यस्तो गर्नु
ल सक्नु आँट्यो अब
सक्यो, हल्का पुस्छु मात्रै।
भित्र सक्यो?
भित्र मैला छ, अघि बढी त गाडी धुन्थ्यो कि रोहिणीमा।
ए ल रहेछ नि त। यो तिम्रो सामान कार्टुन छ त अन्त?
अङ्कलको
ए बुवाको सामान छ, बुवाको कोसीले पनि छ अरे यो कार्टुन। जाउँ सँगै जाउँ त्यसो भने,
जान म आइहालेँ।
जाउँ न सँगै। ल नयाँ हाम्रो मुमा पनि बजारबाट आइपुग्नु भयो के के सामानहरू लिएर, अनि छोरीको लागि नरिवल पानी पनि ल्याइदिनु भएछ, कोकोनट वाटर। खोइ बुवा आउनु नि, यता आउनु, यता आउनु नि, यता आउनु नि, यता आउनु बुवा। यहाँ हेर्नुहोस् तपाईँहरूको बार
यही छ त्यो सामान
ए
बुवा ब्लड यसले चाहिँ अझै बाक्लो हुन्छ है तपाईँको।
हात पनि ल्याउनु दिदी।
हेर्नु भएन, आउनु नि। भेरी गुड अरे। रक्सी कुन कुन खानु भने मुमा एकदमै। ए यो तपाईँको बिस्किटी जिमजाम के के भन्ने, रोशनले ल्याइदिएको तपाईँको लागि गिफ्ट,
अनि चियासित खान्छ।
ए मैले ल्याएको यो पनि ल्याएँ,
ठिक छ?
यो पनि ल्याएको।
ए यो के हो बुवा, सुन्तला हो कि मौसमी
खाऊ न,
होइन, ऊ हौ
हो?
खाऊ न।
मौसमी।
मौसमी पनि होइन, के भन्छ हौ,
हुन्छ ल्याइहाल्नु हो,
नारङ्गी हो कि के भन्छ हौ।
यो नारङ्गी अरे, म्याङ्गो।
हुन्छ पर्छ। ए फेरि हुनुपर्छ
यो प्लेटहरू चाहिँ के को लागि हौ?
पूजामा चाहिन्छ नि
यो कस पूजामा
ए पूजाको लागि।
चामल हाल्नु, प्रसादहरू हाल्नु।
ओके।
देखाउनु पर्छ।
खै मन खाएर अलिकति निन्द्रा पुग्यो तिम्रो?
फेरि तँ खान्छस्? होइन, फोन हेर्दा हेर्दै तपाईँहरू मक्लेन नि।
राख्न त्यो एकछिन,
खै एक तानी हेर्नु त।
कसरी खान्छ? यस्तोमै खान्छस्? नङले पो दुलो पार्नुपर्ने रहेछ। मैले नङले दुलो पारेँ।
नरिवल पनि खाने।
के ले फुटाउनु दाँतले?
चाबीले पार्न, चाबी दुलो पार्न।
अर्को खोल्न के गर्नु मलाई यो
के
पाइप त के भएको त?
राख्ने
छ्याप छ्याप हुन्छ त पाइप त।
त्यो मुनि मैले उयो चुस्नुपर्छ नि त हौ।
कहाँ खाइसक्ने
फेरि रिसाउँदैन खाइसक्नु आँट्यो भनेर।
खै त्यो
सकेसक्का।
दिदी, यो पनि खोल्न, हामी पनि खाइछौँ।
दामी। के सक्यो तेरो बोली चाहिँ अहिले फुट्यो, तेरो बोली फुट्यो अहिले।
यसले खोल्छ, यसले
अब राम्रोसँगले भन् नमस्ते, अब भन् राम्रोसँगले नमस्ते भन्न सबलाई।
होइन, तँ बुवा मुमा यो खा।
बुवा यो किन रिसाएको रहेछ थाहा भयो? गएको थिएँ अरे होइन, घर लाङप्याङ थियो अरे, आमा यस्तो खट्टो पुरा यसलाई देखेँ होइन, ढुङ्गा टिपेर झन्डै यसो हानिदियो अरे आमाले।
म पहिला अलिकति खान्छु।
अब जाँदैन अरे घरमा।
खै
बेलुका
त्यत्रो पैसा दिन्छ यसले, अब भन्छ होइन, त्यत्रो पैसा दिन्छ आमालाई होइन, र त्यसो गऱ्यो अरे।
तँ मुमा बुबा
नरिवल पनि
कसरी चाहिँ खानु नरिवल चाहिँ कसरी काट्छस्?
हो यहाँ नि। ए
अब हामी न्युटिया जानुपर्छ होइन, न्युटिया जाने हो अहिले, के के गर्ने? अब हामी न्युटिया जाने, लौरे नुहाइधुवाइ गरेर फ्रेस भएर निक्ल्यो, सिधै हामी न्युटिया जाने, न्युटियामा गएर ब्लड निकाल्ने बुवाको है।
त्यो होला ल मेहेन्दी पनि ल्याइदियो होला।
1851मा चाहिँ हामी निक्ल्यो है त। 1851 भनेको चाहिँ बेलुकाको 7 बज्नु आँट्यो भनेको है, 6 बजेर 51 मिनट गएको। अनि अब कति आनन्द भयो हामीलाई गाडीमा, हेर्नुहोस् न धुलो छ न गर्मी छ, रिल्याक्स। लौरे एकदम नुहाइधुवाइ गरेर ह्यान्डसम, आमामामामा मक मक छ फेरि गाडा हो, के भन्नु अब हजुरहरूलाई हो।
यहाँ त
एसीको मजा छँदैछ फेरि यहाँ बाहिर, ए पछाडि सेकेन्ड सिटमा फ्यानको डुअल क्या, दुईवटा काम छ क्या। अब यहाँ एसीको त मजा आयो है, यो एसीको चिसो यसले तानेर फ्याँकिदिन्छ। ममा कतिको चाहिँ मजा आउँदैछ, क्या शीतल, दाँत दुख्ने जाति भयो। सन्चो हुन्छ बिस्तारै नसुर्ताउनु हो। सेकेन्ड सिटको लागि यहाँ छँदैछ, अनि थर्ड रोको लागि चाहिँ ऊ माथि बुवा कतिको शीतल ओभर छ। फेरि म्यारी कस्तो शीतल दामी भयो। अघि त अन्त ज्यामा लगाएको छिस् त, अहिले त के भयो फेरि अर्कै लगाएछस् त, भोलि लगा ल।
तर पनि डुब्नु पाउँछु विशाल भएर ल।
ल अब हामी सिधै जाँदैछ न्युटिया। न्युटियामा गएर बुवाको के छ कसो हेर्ने है, बुझ्ने। त्यहाँ भयो भने एकछिन त्यहाँ सिटी सेन्टर पनि निक्लेर एक चक्कर घुमघाम गर्ने आउने हो है। लु त सबैजना भनिदिउँ त, okay then let's go to home home. माकुराले जाली पनि निकै नै हानिसकेको छ, हेरिहाल्नुहोस् है।
स्पाइडरम्यान हुनु पऱ्यो नि त अब।
यहाँ पनि छ हाम्रो लाउरे।
सन्डे भएर झन् आज खाली खाली छ।
न्युटियाबाट पनि हामी निक्ल्यो है, एकछिन गयो भिजिट गऱ्यो, भिजिट गरेको पछि चाहिँ भोलि आउनु भन्नुभएको छ है। भोलि आएर चाहिँ निकाल्ने नै भयो बुवाको खुना मात्रै निकाल्ने हो, आजै लोड गर्नुपर्छ, आजै ब्लड मोटो बनाउनुपर्छ, त्यहाँदेखि निकाल्नुपर्छ।
कति केजी निकाल्नु पर्ने?
2-3 किलो त निकाल्नुपर्छ।
3 किलो 500।
ऊ 3 किलो 500 आज फेरि लौरेले दामी ल्याइदिएको छ हो, 1.5 किलो जस्तो बढाउने नै भयो नि। अब हामी जाँदैछ सिटी सेन्टर है। सिटी सेन्टर नआएको हामी कति भएको?
निकै भएको थियो नि अम्बो।
1.5 साल,
भेगाले त हामीलाई अन्त यता आउनु दिँदैन थियो।
1.5 साल 2 साल बादमा आएको होला सायद मेरो ख्यालमा। ओ तँ यहाँ आएको, यहाँ आएको कहिले?
ल तिमीमा जानु आँटेको कि काटिन्छ
अस्ति।
यो होइन, यो अर्कै हो, अस्ति आएको अरे। भेगा सम्झिरहेको छ। खोर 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 खोर
तिमीहरू उताको तिमीहरू उता जानु भन्दैन।
बस जाने रिल्याक्समा।
तिमीले पहिला उयो पुरा उयस्तो ब्रेड खान्थ्यो थाहा छ?
गरम छ त यो।
ओट्सवाला ब्रेड कति खान्थ्यो उसले गर्दा मैले पनि खानु पऱ्यो।
मल्टी
मल्टिग्रेन।
ए जिम गर्दाखेरि
अँ दिउँसो बिहान राति ब्रेड।
हेलो अट्छ क्या हौ, बाफ्रे आइपुग्यो है हामी चाहिँ।
नहीं
ऊ ए खतम, त्यो त खतम रहेछ लिफ्ट त, अन्त
एक मिनट, रुकिए रुकिए
खतम,
क्या हुआ?
सेन्सरले कामै गर्दैन रहेछ। आइपुग्यो है त डिक्याथलोन। अब ममाहरूलाई कति टाइम लाग्छ हेरौँ। जान थाल्यो नि मैले लिफ्ट, ओह्रालो गयो। के खालको लिफ्ट अन्त त्यो?
हात चाहिँ कस्तो ननिकालेको?
होइन म त अब सेन्सरले लक उयो खोलिन्छ जस्तो लाग्यो नि त अन्त, नभए त यसो गर्दा त खोलिन्छ नि त होइन, अन्त हावाको रहेछ नि अन्त।
निकालिहाल्नु पर्छ त्यो झन्डै चेप्टाइ
त्यो हातै लगेर गइदिएको भए ठिक हुन्थ्यो त। अब हेर्नुपर्छ है, डिक्याथलोनबाट केही मन परेको चिजहरू पाइहाल्यो भने हामी लगेर जान्छौँ होइन। एकदमै भिडभाडै रहेछ, मेलै चलिरहेको छ डिक्याथलोनमा पनि। 599, 1499हरू, 999हरू रहेछ नि, 399हरू क्या। आम्मामा के के चाहिन्छ हजुरलाई, सबै चिज पाइन्छ। क्याम्पिङको केही सामान पायो भने लान्छु है म। सुत त हेरौँ। क्याम्पिङको लागि चाहिँ हामीले हेर्दैछौँ एयर म्याट्रेस। कस्तो छ, ओके छ?
निदाएको म।
ए निदाइदिएको, उठ न अन्त रातो बत्ती बालेर। आम्मा। ठिक छ होइन?
के छ
सिङ्गल के गर्ने, सिङ्गल लाने कि डबल लाने? डबलै लैजाउँ ल है।
सिङ्गल भन्दा डबल राम्रो जस्तो लाग्यो। सिङ्गल चाहिँ यस्तो यस्तो गर्दाखेरि हल्लिँदो रहेछ।
यो सिङ्गल हो,
यो सिङ्गल हो, डबलमा चाहिँ ठिकै हुन्छ होला है।
डबल त ऊ पर हो यो।
कुन चाहिँ होइन त्यो यस्तो पनि रहेछ नि, यस्तो के यस्तो लाने, यस्तो चाहिँ उठ्नेवाला,
त्यो त उयो हो, त्यही हो, प्लेन खाट रहेछ यो त।
यो पो ठिक हुन्छ क्या हो बरु।
अँ
हल्का ल्यान्डिङ
सिङ्गल हो,
सिङ्गल यस्तो दुइटा लानु जस्तो लग्यो भने
यहाँ रहेछ हौ।
दामी रहेछ। त्यो त बस्ने हौ। के अरे यो चस्माको बारेमा भनिदेऊ।
यो चस्मा चाहिँ अब बर्सातको मौसम छ अब होइन, त्यसले गर्दा चाहिँ टक्कै पानी बेसी पर्छ, कोही बेला कोही बेला पानी पऱ्यो भने चाहिँ यसलाई टक्कै खोलेर पानी यहाँबाट यता जान्छ हो, त्यहाँभित्र हल्का घुमिदिइरहेको क्या हिँडेको।
हिँडेको हिँडेकै
ज्यादा घाम लाग्यो भने फेरि माथि गर्नु पऱ्यो, सनमा रोकिदिइहाल्छ ट्याक्कै बन्द। अब मौसम
फेरि अब चाहिएन, अब यो डल्लै चाहिएन भने चाहिँ यस्तो सिस्टम। फेरि क्लिप कहाँ गयो? क्लिप निकाल त।
त्यति मात्र,
ए सेटै त्यो मात्रै लाउँदा पनि भयो फेरि होइन।
यति मात्रै छैन।
ए भइसक्यो, हामीले एक दुईवटा चिज हेऱ्यो होइन। त्यो जुन चाहिँ के अरे एयर म्याट्रेस हेरेको थियो, त्यो अब त्यति खास लागेन, त्यसले गर्दा लगिनँ है। फ्युचरमा हेर्नुपर्छ, भयो भने लाने हो। भयो होइन, भयो हाम्रो सक्यो होइन, बिल भइसक्यो, ओके भइसक्यो। अरे यार अच्छा छ धेरो यार झोलावाला।
यिनीहरूको पहिला किन्नु पर्थ्यो कि किन्थ्यो नि है।
पहिला त दामी दिन्थ्यो त ब्याग है। अन्त किन्छु भन्नु पर्थ्यो नि।
किन्छु किन्छु भनेर पनि उनीहरूको यस्तो मात्रै रहेछ।
ए छैन रहेछ, पहिला त मजाको पाउँथ्यो नि ब्याग। हेर त्यहाँ कस्तो राम्रो निकालिदियो दिदीले,
के गर्ने हो?
दुइटा भयो यससँग म्यारीको। अनि आज केटाको फुल आउटफिट चाहिँ यस्तो छ हो, यहाँ चाहिँ देखिँदो रहेछ। त्यही हो, अब हाफ प्यान्टमा केटाले फाँरी नै हाल्छ नि। हो लौरेको पनि छ यहाँ, लौरेको छ, मेरो छ, भरे गएर देखाउँछु हजुरलाई। ओइ
अघि चाहिँ कहाँ जान्छ?
ट्रेनमा चढ्छस्?
जानु आँटेको भइहाल्छ।
ए हजुरलाई एकचोटि है नजारा यस्तै छ यति बेलाको नजारा चाहिँ। नानीले मजाले घोडा हाँक्दै रहेछ हो। जाउँ। आम्मामा के साह्रो हल्ला यहाँ, के साह्रो गरम, बाप्रे। यहाँ चाहिँ हाम्रो चल्दैछ सानोबडो पार्टी हो, मजाले नै। के चाट हो यो?
पाप्री
पाप्री चाटको मजा है त,
पाप्री चाटको पाप्री चाहिँ डल्लै खाइदिएँ मैले।
यही त। ठिक छ, मिठो छ।
म खाने?
दामी, आमामामा दामी। नाकबाट निक्लिन्छ नि फेरि। ए ननिकाल नि नाकबाट। ए ऊ ओइ भेट्छ निकाल्यो।
कस्तो अरे यस्तो?
नाकबाट
मैले खाएको देखाइदियो न मजाले।
आमा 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 ओभर हुने अन्त यतिको छ नि।
भए पनि खानु पर्ने।
सिटी सेन्टरबाट चाहिँ हामी चाहिँ आइपुग्यो हो। मुमाले चेन्ज गरिसक्नुभयो, लौरेर मैले चाहिँ गरेको थिएन, गाडी पार्क गर्नुमा अलिकति टाइम लाग्यो किनकि धेरै गाडीहरू आएको रहेछ यहाँनिर, मिनिस्टर साहबहरू होइन, खर्चै खर्च मात्रै रहेछ। एकछिन सुमसँग सुम्माहरू खाएँ हो, धुलोहरू पस्यो नाकमा मेरो हो, लुगा फेरि चाहिँ उसले पनि हो। हामीले के के किन्यो भनेर देखाउँछु ल म हजुरहरूलाई देखाउँछु भनेको थिएँ। डिक्याथलोनबाट यो किन्यो बुवाको एकदमै हल्का घर बस्नु लाउने कालो प्यान्ट हो।
हल्का रमाइलो।
त्यहाँदेखि यो कसको हो?
मुमा
मुमाको यो हो हल्का घर बस्दै लाउने अरे हो।
घर बस्नु लाउने।
लौरेको यो हो एउटा हल्का घर बस्दा लाउने नै हो, यो पनि बजार जाँदा पनि हुन्छ, त्यो घर बस्दै लाउनुपर्छ भन्ने छैन हो। एकदम शीतल, यो पनि मेरो हो, यो दुईजनाको सेम हो, कलर मात्रै डिफ्रेन्ट हो। म्यारीको छ हाम्रो यहाँ, म्यारीको पनि बढिया छ है, यसलाई धुलोले छानिदिएको है, अब एकदमै मन पऱ्यो अरे, बढिया छ यसको। वान पिस यसको हो, यसको टु पिस छ, दसैँ नै छ केटीको पनि। ए लाइक this एउटा यो छ, मजाक छ हो, त्यस्तै हो। अब म पनि लुगा सुगा फेर्ने, मुख सुख धुने, हात खुट्टा धुने, फ्रेस हुने, एसीमा मजाले खानासाना खाएर रिल्याक्समा सुत्दिने हो। भोलि चाहिँ हामी जाँदैछौँ घर है। अनि आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनु पऱ्यो हो। Bye bye
by सबैजनालाई, टाटा, अलविदा।
बाई बाई। ठोक्दै अब जोटले भन्न बाई भनेर।
गाडी त bye.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you to family.